आदरणीय साथीहरू नमस्कार। फेरि अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु है। फेरि अर्को एपिसोड लिएर म उपस्थित भइसकेको छु। यो ठ्याक्क मैले सुरु गरेँ यो बागडोल क्षेत्रबाट सुरु गरेँ। आज चाहिँ यो रिङ रोडको अपडेट दिन गइरहेको छु म। यो काठमाडौँ उपत्यका परिक्रमा गर्ने यो रिङ रोड बागडोल क्षेत्रबाट मैले यो एपिसोडलाई अगाडि बढाइसकेको छु। अब ढिला नगरिकन अगाडि सरासरी बढ्छु म। यो बागडोलको आकाशे पुल हो। पछिल्लो समय काठमाडौँ उपत्यका निकै सफा भएको छ। सडकहरूले गर्दाखेरि सडक निर्माण कार्यहरू चाहिँ राम्ररी बनेको छ हैन। त्यसै गरी इलाकाहरू विभिन्न आफ्नो क्षेत्रहरू चाहिँ सरसफाइ गर्ने क्रम चाहिँ बढेको छ, जनचेतना बढेको छ है। यस्तै छ। यो चाहिँ रिङ रोड काठमाडौँ उपत्यकाकै नमुना रिङ रोड हो यो। ल यो नयाँ बाटो स्थित आइपुगेँ म यति बेला। ल हेर्नुहोस्, निकै सफा भएको छ, पछिल्लो समय चाहिँ सफा भएको छ। यसरी हरियाली छाएको छ चारैतिर। अब रिङ रोड अब उता अगाडि बढ्छु म, स्वयम्भूतर्फ अगाडि बढ्छु। त्यहाँतिरको अपडेट के छ जस्ताको तस्तै प्रसारण गर्नेछु है। ल हरियाली छाएको छ यसरी। मौसम पनि आज ठिकठिकै छ। अलिकति अघि चाहिँ पुरै सफा थियो, अहिले चाहिँ आकाशमा अलिकति बादल आएको छ है, सेतो बादल। दिवा समयमा चाहिँ पानी पर्न सक्छ कि भन्ने अनुमान छ। मौसम विज्ञान विभागको चाहिँ अपडेट चाहिँ हेरेको छैन मैले, तर अहिलेको मौसम चाहिँ गजबकै छ है। यस्तो छ है फराकिलो बाटो, बाटोहरू निकै फराकिलो छ रिङ रोडको बाटो, र भित्री बाटोहरू पनि निकै सफा छ है अहिलेको समयमा। यता फुल फुलेको छ, शिरीष ज्याकारान्डा फुल भन्छ क्यारे। यो पुल चाहिँ यो आकाशे पुल खोइ अल्पत्र भएको छ है। यो पुल खोइ के हो के हो, यो ठेकेदार कम्पनी भाग्यो कि क्या हो? प्रशासनले अलिकति देखाउनु पर्यो, चासो देखाउनु पर्यो। प्रशासन के हो के हो, प्रशासन निदाउँछ के यो देशमा? प्रशासन निदाएरै हो है। प्रशासन निदाइसकेपछि चाहिँ देश विकासमा बाधा हुने हो। ठेकेदारले लापरवाही गर्यो भने बर्बाद हुन्छ, बर्बाद हुन्छ। सडक सञ्जाल समयमा बन्दैन, समयमा नबनिसकेपछि मान्छेलाई शास्ति हुन्छ। अनि यहाँ सवार गर्ने मानिसहरूलाई समयमा आफ्नो काम कारबाहीमा पुग्न सकिँदैन, अनि समय लस भयो। अनि देश विकासमा खर्चिनु पर्ने युवाहरूको समय चाहिँ सडकमै रुमलिनु परेपछि, त्यो जाम परेको सडकमा, खाल्डोखुल्डी सडकमा रुमलिनु परेपछि देश कसरी विकास हुन्छ के, होइन? ल साथीहरू, बल्खु अब काठमाडौँ प्रवेश गरिसकेँ म, ललितपुरबाट सुरु गरेको थिएँ बल्खु है यो। उतातिर आजको अपडेट के छ त, जस्ताको तस्तै दिउँ भनेर यसो एक एपिसोड चाहिँ अब बनाउनै पर्यो, देखाउनै पर्यो भनेर निस्केको छु म। अब उपत्यकामा रहनुहुनेले त अब थाहा छँदैछ, यद्यपि लामो समयदेखि देश बाहिर विदेशमा देखाइदिउँ, रहने हुनेलाई देखाइदिउँ भनेर। ल यतिको राम्रो छ है रिङ रोड उपत्यका। वाउ, दामी छ, दामी छ है, दामी। ल यतिको फराकिलो सडक हुनु पर्यो जताततै। जे होस् अहिले चाहिँ उपत्यकामा अब ललितपुरमा श्रीबाबु महर्जन, ललितपुर महानगरपालिका क्षेत्रभित्र निकै श्रीबाबु महर्जनले निकै राम्रो गरिरहेको छ र काठमाडौँ महानगरपालिकाभित्र चाहिँ बालेन अर्थात् बालेन्द्र शाहले चाहिँ निकै राम्रो कार्य गरिरहनु भएको छ, सडक सरसफाइ गरिरहनु भएको छ, जथाभावी फोहोर फाल्नेलाई कारबाहीको दायरामा ल्याइरहनु भएको छ। यो निकै सराहनीय, सेल्युट गर्नुपर्ने कार्य हो। ल अगाडि बढ्दैछौँ। यति बेला म खसी बजार आइपुगेँ। चट्ट लाएर यो खसी बजार रहनुको नाम पनि अब विभिन्न पूर्व पश्चिमदेखि विभिन्न ठाउँहरूबाट व्यापारीहरूले खसी ल्याएर चाहिँ यो स्थानमा खसी जम्मा पार्ने अनि बेच्ने भनेर चाहिँ खसी बजार नाम राखिएको हो। यद्यपि अहिले खसी यो बाटोमा छु म, यता साइडतिर त्यहाँतिर कता जम्मा गर्छ खसीहरू चाहिँ, यहाँ अब गाडीमा ल्याएर यहाँ जम्मा गरेर बेच्छ है, त्यसकारण खसी बजार राखिएको हो। अब म कलङ्कीको अन्डरग्राउन्डमा प्रवेश गर्दैछु। यहाँबाट अन्डरग्राउन्ड सुरु हुन्छ। यता माथिल्लो थानकोटतिर जाने हो भने यो लेनबाट जानुपर्छ र स्वयम्भूतिर बस पार्कतिर अगाडि बढ्ने हो भने यो अन्डरग्राउन्डबाट तल मुनिबाट जानुपर्ने हुन्छ। ल, आज मौसम पनि सफा छ, खुलेको छ आकाशमा। अघि बिहान चाहिँ निकै सफा थियो, अहिले भने अलिकति कोही कोही ठाउँमा सेतो बादल आएको छ। कलङ्कीको अन्डरग्राउन्ड हो यो। ल, अन्डरग्राउन्ड अब प्रवेश गरिसकेको छु म। चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस्, यो चाहिँ चाइनिज भाषा र नेपाली भाषामा लेखिएको छ। चीन नेपाल बीच निरन्तर सम्बन्ध कायम रहोस् भनेर। ल, अन्डरग्राउन्ड हो यो। ल, अन्डरग्राउन्ड मुनि म छिरिसकेको छु अब भने अगाडि अन्डरग्राउन्ड। अब माथि चाहिँ यस्तो छ है, यस्तो छ अन्डरग्राउन्ड भने पनि अलिकति यस्तो खुल्ला राखिएको छ। ल, रिङ रोडको दृश्य मैले देखाइरहेको छु। अगाडि बढ्दैछु म। म सायद महाराजगञ्जसम्म जान्छु होला। महाराजगञ्जसम्म त्यता निर्माण कार्य भइरहेको छ। यो चाइनिज कम्पनीले नै बनाइदिएको हो, चाइनाको ठेकेदार कम्पनीले बनाइदिएको हो यो। र यहाँ कलङ्कीबाट उता महाराजगञ्ज तिनकुनेसम्म पनि अब बनाउने चरणमा छ, बनाउँदैछ महाराजगञ्ज क्षेत्रमा भने। अब म अगाडि बढ्छु। ल, सरर अगाडि बढ्छु म। हावा चल्यो है, 11 बजिसकेको छ, बिहानको 11 बजिसकेको समयमा। ल, देश विकासको पहिलो आधार भनेकै सडक निर्माण हुनु हो। गतिलो सडक निर्माण भइसकेपछि मानिसलाई आवात जावात गर्नका लागि निकै सहज हुन्छ। समयमा आफ्नो काम कारबाही गर्नका लागि समयमै पुग्न सकिन्छ। तसर्थ पहिलो आधार नै सडक हो। यहाँ चाहिँ पूर्व पश्चिमतिरबाट आएको बसहरू यहाँ रोक्छ है। ए सबै यो पूर्व, कोही पूर्वबाट कोही पश्चिमबाट आएको रहेछ, राजविराजबाट आएको गाडी। ल, यतातिर रोक्छ है, यतातिर। ल, सामानहरू झारिरहनु भएको छ यता चट्ट लाएर। यता चाहिँ अलि सरसफाइ भएन है सडकमा चाहिँ। यता छेउछाउ चाहिँ व्यापारीहरूले जथाभावी यो प्लास्टिकहरू फाल्नु भएन। अनि कतिपय मानिसहरूले यहाँ पानी पिएर सडकमा चाहिँ अब पानी पिएर सडकमा बोतल फाल्नु भएन। अनि गुड्काहरू खाएर त्यो गुड्काको ठुटा त्यो प्लास्टिक पनि फाल्नु भएन। चाउचाउ खाएर बिस्कुट खाएर होइन, अलिकति सचेत बन्नुपर्छ कि नागरिक अलिक सचेत भयो भने देश विकासमा टेवा पुग्छ कि, धेरै टेवा पुग्छ। नेतृत्वकर्ताले मात्रै गरेर हुँदैन, नेतृत्वकर्ताले त एउटा बाटो देखाइदिने हो। सजग हुने त नागरिक नै हो के। जब नागरिक सजग हुँदैन, अब नागरिक सजग नभएपछि नेताहरूले कहिलेकाहीँ गलत गर्न सक्छ होइन। गलत गरेको ठाउँमा नागरिक सजग भएर चाहिँ आवाज उठाउनै पर्ने हुन्छ। सीतापाइलातिरको अपडेट देखाउँछु। यहाँतिर यस्तो छ है, बाटोको स्थिति भने यस्तो छ। ल, यता सर्भिस ट्र्याक भने चाहिँ बनाइसकेको छ, यताको सर्भिस ट्र्याक बनाइसकेको अवस्था छ। यो सीतापाइलातर्फ यो चाहिँ सर्भिस ट्र्याक है, सर्भिस ट्र्याक चाहिँ सुरुमै बनाइसकेको छ। अनि यता चाहिँ यस्तो छ, बिचमा यस्तो छ, यस्तो छ यहाँतिरको पछिल्लो अपडेट। यो सीतापाइला हो। सीतापाइलाको यो सर्भिस ट्र्याकतिर जान्छु म। सर्भिस ट्र्याकतिरको काम कार्य के भइरहेको छ भन्ने विषयमा ल सीतापाइलातिरको सर्भिस ट्र्याक भने यसरी बनाइसकेको अवस्था छ। यो हो सर्भिस ट्र्याक। यहाँ पनि बनाउँछ। यो बोट बिरुवाहरू झारपातहरू उम्रेको छ, यहाँ पनि बनाउने हो। यो सर्भिस ट्र्याक चाहिँ बनाइसकेको छ दुईतर्फी नै। यो सीतापाइला स्वयम्भूतर्फको सर्भिस ट्र्याक हो रिङ रोडको। ल यसरी बनाएको छ। सडक पेटी पनि टक्क बनाइसकेको अवस्था छ।
पेटी चाहिँ अलि सानो सानो नै भयो है। यहाँ सडक पेटी चाहिँ अलिकति सानो नै बनाएछ। यहाँ दुईतर्फीबाट मानिस हिँड्दाखेरि चाहिँ यो सडक पेटीमा अलिकति असहज हुन्छ। खोइ यो चाहिँ सानो सडक पेटी बनाएछ, मान्छे हिँड्ने पेटी। यद्यपि यहाँ ढलान गरिसकेको रहेछ है। यहाँ म पनि यहाँतिर मेन रोडबाट मात्रै हिँड्ने गरेको थिएँ। आज सर्भिस ट्र्याक यो रिङ रोडको अपडेट दिउँ भनेर अगाडि बढेको छु। सर्भिस ट्र्याक यतिको राम्रो बनाइसकेको अवस्था छ स्वयम्भू र सीतापाइला क्षेत्रमा। अगाडि बढ्छु। अब यो चाइनाको ठेकदार कम्पनीले अब चाँडै निर्माण गरोस् र सर्वसाधारणले चाहिने समयमा सहजताका साथ अगाडि बढ्न सकौँ। ल, सर्भिस ट्र्याकहरू यसरी बनाइसकेको छ दुईतर्फ नै। यता स्वयम्भूतिर अनि बस पार्कतिर चाहिँ निकै धुलो उड्छ है। यो रोड नबन्दाखेरि चाहिँ यो समयमै ल यसरी धुलो उड्छ। यो चाहिँ समयमै निर्माण होस्, समयमै निर्माण होस्। यता उता दुईतिरकै सर्भिस ट्र्याकहरू बनाइसकेको अवस्था छ। अब जे होस् उता चाहिँ काम धमाधम सुरु गरिसकेको अवस्था छ महाराजगञ्ज चप्पल कारखाना क्षेत्रमा। र यता यो सशस्त्र प्रहरी बलको यो कार्यालय क्षेत्रमा पनि ट्र्याकहरू खोलेको अवस्था छ। यसरी यता पनि खोल्दैछ सर्भिस ट्र्याकहरू। र यो निर्माण कार्य अब चाँडै नै बनोस्। यताको स्थिति भने यस्तो छ, यता पनि सर्भिस ट्र्याक खोलाइसकेको अवस्था छ। यहाँ प्राय क्षेत्रमा सर्भिस ट्र्याकहरू चाहिँ बनाइसकेको अवस्था छ। ल, यता चाहिँ अब यहाँका व्यापारीहरूले यहाँ फोहोर गर्नु भएन, आफ्नो फोहोरहरू डस्टबिनमा आफ्नो घर कार्यालयको छेउमा डस्टबिन राखेर चाहिँ फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। सहर आफ्नो गाउँठाउँ सफा र सौन्दर्य राख्नको निम्ति। यता म सर्भिस ट्र्याकतिरै अगाडि बढ्छु। ल, यो सर्भिस ट्र्याक चाहिँ बनाइसकेको अवस्था छ। कोही कोही ठाउँमा अब अलिकति त्यहाँ जहाँ चाहिँ ढल निर्माण गर्नुपर्ने स्थान र पुलको चाहिँ व्यवस्थापन गर्नुपर्ने स्थानमा भने अलिकति बनाएको छैन। यद्यपि यो ट्र्याक भने निर्माण भइसकेको अवस्था छ। यस्तो छ यहाँ यो सर्भिस ट्र्याकमा चाहिँ निकै व्यवसायीहरूले अलिकति फोहोर गरेको अवस्था छ। यो चाहिँ फोहोर चाहिँ अलिकति सुधार गर्नु पर्यो, सचेत हुनु पर्यो। यताको सर्भिस ट्र्याक चाहिँ कालोपत्रे गरेको रहेनछ, कोही कोही ठाउँमा कालोपत्रे गरिएको छैन, नत्र पेटी बनाउने काम भने भइसकेको छ। अब यहाँबाट अगाडि बढ्छु म। यता चाहिँ धुलामे हुन्छ, यो सडक खण्ड चाहिँ धुलामे भएको छ। यो निर्माण कार्य समयमै सम्पन्न होस्। नेपाल सरकारले यसलाई तदारुकता सडक विभागले सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सम्झौता गरेका जिम्मा लिएर सम्झौता गरेका कम्पनीहरूलाई समयमै निर्माण गर्नका लागि चाहिँ आदेश दियोस्। यद्यपि समयमा निर्माण भएन भने कारवाहीको दायरामा ल्याउने कामहरू चाहिँ हुनुपर्दछ। यसरी यो ठुलो भर्याङ क्षेत्रमा यसरी हुँदैछ, यहाँतिर काम हुँदै रहेछ है। ठुलो भर्याङ क्षेत्रमा चाहिँ काम हुँदै रहेछ। यहाँ यो तवरले काम सञ्चालन भइरहेको अवस्था छ। यहाँ ठुलो भर्याङ वनस्थली क्षेत्रमा यसरी काम हुँदै रहेछ। यहाँ चाहिँ यसरी काम भइरहेको अवस्था छ। यहाँ यो सर्वप्रथम यो नाली, त्यसपछि यो सडक पेटी, यो सर्भिस लेन बनाइसकेपछि चाहिँ तीव्र गतिमा अगाडि चाहिँ बढ्ने सङ्केत हो। ल, यो ठुलो भर्याङ वनस्थली क्षेत्रमा पनि सर्भिस ट्र्याकहरू धमाधम सर्भिस ट्र्याक र यो नाली हाल्ने काम धमाधम कार्य अगाडि बढिरहेको छ। यता पनि ल, यता पनि काम भइरहेको अवस्था छ। यहाँ पुल निर्माणको काम, पुलको यहाँ निर्माणको काम भइरहेको अवस्था रहेछ। यहाँ चाहिँ एउटा खोला छ, यहाँ सर्भिस ट्र्याकमा पुल निर्माणको काम भइरहेको छ। जे होस्, यो बाटो बनिसकेपछि मानिसलाई, सर्वसाधारणलाई सहज हुन्छ। यो बालाजु क्षेत्रको तत्कालीन अवस्था यस्तो छ। सडक पेटी र सर्भिस लेनको निर्माणको कार्यहरू भइरहेको छ। त्यसपछि चाहिँ जब सडक पेटी बनिसकेपछि चाहिँ यो कालोपत्रेको कामहरू आरम्भ हुन्छ होला। यो बालाजु चोक, यता म सर्भिस ट्र्याकमै केन्द्रित हुन्छु। बालाजु चोकदेखि माछा पोखरी जाने तर्फको यो सर्भिस ट्र्याकमा भने कालोपत्रे भएको छैन। यद्यपि सडक पेटी निर्माणको कार्य अब अगाडि बढ्नेवाला रहेछ। यता यतिको बनाएर राखेको रहेछ। यसपछि चाहिँ अब सडक पेटी निर्माण कार्य हुन्छ। यस्तो छ अहिलेको तत्कालीन अवस्था। बालाजु चोकदेखि माछा पोखरीतर्फ अगाडि बढ्दै गर्दा यो सडक पेटी सर्भिस लेनमा भने यतिको अवस्था छ। यहाँतिर अलि धुलो उडेको अवस्था छ है यो सर्भिस लेनमा। ल, माछा पोखरीतर्फको सर्भिस लेन, ल यहाँ जाली लगाएको छ, यसरी जाली लगाएको छ, किनकि यता चाहिँ अब यो कालो पत्रे गर्नुपर्ने समय हुन्छ। त्यसपछि यहाँ जथाभावी पार्किङ नगरोस्, गाडी नछिरोस् भनेर यहाँ जाली लगाएको छ, अलिकति व्यवस्थित गर्नको निमित्त। ल, दुईतर्फ नै सडक सर्भिस लेन र मान्छे हिँड्ने सडक पेटी चाहिँ निर्माणको कार्य अगाडि बढिरहेको अवस्था रहेछ। गर्ने जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकालाई नरहेको, स्थानीय सरकार अन्तर्गत नरहेको भनेर बारम्बार काठमाडौँ महानगरपालिकाले पनि विरोध गरिरहेको अवस्था थियो। यो सडक चाहिँ बस पार्क, यो दोस्रो चरणको यो फेज यता स्वयम्भूदेखि बस पार्क उता तीन कुनेसम्मको सडक स्थिति चाहिँ चाँडो निर्माण कार्य गर्नु पर्यो भनेर काठमाडौँ महानगरपालिकाले पनि निकै विरोध जनाएको थियो। र अब भने काम समयमै हुनुपर्दछ। अलिकति यो सर्भिस ट्र्याकहरू बनाइसकेपछि चाहिँ अलिकति यो बस पार्क क्षेत्रमा अलि धुलो कम उडेको छ। र म यो बस पार्क क्षेत्रमा आइसकेँ। यो भित्र नयाँ बस पार्क, गोङ्गोबु बस पार्क हो को स्थिति अहिले चाहिँ त्यति पहिला जस्तो धुलो चाहिँ उड्दैन है। यहाँ पहिला जस्तो त्यति धुलो उड्दैन, किनकि सर्भिस लेनहरू चाहिँ बनाइसकेको अवस्था छ। अनि जहाँ चाहिँ धुलो उड्ने सम्भावना छ यहाँ चाहिँ बार लगाएको छ है, यहाँ जाली तार लगाएको छ, किनकि यहाँ चाहिँ जथाभावी गाडी नछिरोस्, त्यति धुलो ठाउँ ठाउँ मात्रै खुलाएको छ। यस्तो छ यहाँको ताजा अपडेट। गोङ्गोबु क्षेत्रको पनि सडक पेटी सर्भिस लेन भने यसरी कालोपत्रे गरिसकेको अवस्था छ। यो गोङ्गोबु क्षेत्र हो। ल, यताको सर्भिस ट्र्याक पनि बनाइसकेको अवस्था छ है, दुईतर्फी नै बनाइसकेको अवस्था। यद्यपि धुलो चाहिँ पहिलाको भन्दा निकै कम छ। यसरी अहिलेको लागि भने यहाँ यसरी यहाँ व्यापारिक केन्द्र हो यो पनि। व्यवसायीहरूले यहीँ चाहिँ गाडी चाहिँ अनि मोटरसाइकल पार्किङ चाहिँ यहीँ बनाएको छ अहिलेको लागि। यो पछि चाहिँ पक्कै पनि हट्छ होला।
यो सामाखुसी गोङ्गोबु क्षेत्रको सर्भिस ट्र्याक पनि बनाएको अवस्था छ। यहाँ चाहिँ तारबार जाली लगाएको अवस्था छ। यो भित्र चाहिँ अनाधिकृत रूपमा पार्किङ भयो, पार्किङ राख्ने गाडीहरू राख्ने भएको कारण यहाँ तारबार लगाइसकेको अवस्था छ। यहाँ दुईतर्फ नै सडकको पेटी र सर्भिस लेन बनाइसकेको अवस्था छ। यो अब प्रशासनले अब समयमै बजेट दिएर चाहिँ ठेकेदार कम्पनीलाई चाँडोभन्दा चाँडो निर्माणको लागि आग्रह गर्नै पर्छ। गोङ्गबु बस पार्क सामाखुसी क्षेत्रमा पनि सहज भएको छ, पहिलाको भन्दा निकै सहज भएको छ। पहिला धुलाम्य हुन्थ्यो, अहिले भने यसरी यतिको भएको छ। अझ यो पूर्ण रूपमा निर्माण भइसकेपछि चाहिँ निकै प्रदूषण कम हुनेछ, धुलो उड्ने छैन, त्यति सहज हुनेछ सर्वसाधारणको लागि। ल यता पनि लगभग लगभग कामहरू, सडक पेटीको कामहरू लगभग लगभग प्राय ठाउँमा कालो पत्रे गरिसकेको छ। कोही कोही ठाउँमा पेटीमा चाहिँ इँटा बिछ्याउनु पर्ने, ढुङ्गा बिछ्याउनु पर्ने, के के गर्नुपर्ने त्यो गरिसकेपछि चाहिँ कालो पत्रे गर्ने सम्भावना देखिएको छ अहिलेको लागि। ल यतिको सडक पेटी चाहिँ अलि साँघुरै भयो। यहाँ यो क्षेत्रमा चाहिँ अलि साँघुरै सडक पेटी छ। दुईतर्फी मान्छे हिँड्दाखेरि अलिकति चाहिँ गाह्रै छ। सडक पेटी चाहिँ सानो बनाएछ, सडक पेटी ठुलो बनाउनु पर्ने हो होइन। यहाँको मापदण्ड चाहिँ अब कति मिटर हो, खास गरी सडक पेटी ठुलो बनाउनु पर्ने। लगभग लगभग सीतापाइलादेखि नै वसुन्धरा क्षेत्रसम्मै सर्भिस ट्र्याक चाहिँ लगभग लगभग बनिसकेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ है सडक चाहिँ। अब म ठ्याक्कै वसुन्धरातिरको क्षेत्र हो यो। अब म अहिले जुन निर्माण कार्य भइरहेको स्थल छ महाराजगञ्जबाट उता, त्यो स्थलमा गएर एकैचोटि देखाउँछ है त। ल यसरी अस्तव्यस्त छ यहाँ महाराजगञ्जमा, यहाँ अस्तव्यस्त छ, हरन लागेको लागै छ। उता लेफ्ट साइड जानुपर्ने गाडी चाहिँ त्यहाँ तेर्साएर यो नारायण थानतर्फ जानुपर्ने गाडी उता सिधा जाने गाडीले अवरोध गरेर लेफ्ट साइडको बाटो खुल्ला राख्नुपर्ने। यो लेफ्ट साइडको बाटो चाहिँ खुल्ला, यसरी खुल्ला राख्नुपर्ने हो। यहाँ चाहिँ अवरोध गरेको छ गाडीहरू जथाभावी आएर अवरोध गरेको अवस्थाले अघि निकै जाम सिर्जना भएको छ। यो जाम नियन्त्रण गर्नको लागि सडक चाहिँ समयमै निर्माण हुनुपर्छ है। ल हेर्नुहोस्, यस्तो अस्तव्यस्त तरिकाले यहाँ अव्यवस्थित भएको छ जाम, सवारी जामले जाम छ। अहिले सडक निर्माणको कार्य पनि भइरहेको अवस्था छ। यो अगाडि तसर्थ पनि जाम भएको हो। यो क्षेत्रमा सडक निर्माणको कार्य धमाधम भइरहेको अवस्था छ, तसर्थ जाम भएको स्थिति पनि हामीले देख्न सक्छौँ। यता सडक निर्माण कार्य यहाँ भटाभट भइरहेको अवस्था छ र यता पनि सडक निर्माणको कार्य धमाधम सञ्चालन भइरहेको अवस्था छ आदरणीय साथीहरू। र यसरी यो चाहिँ समयमै निर्माण होस्। यो ल यता भटाभट भइरहेको अवस्था छ यो स्थानमा। ल यसरी भटाभट काम भइरहेको अवस्था छ। निकै तीव्र गतिमा अगाडि काम कारबाही अगाडि बढेको छ। यो चक्रपथ महाराजगञ्ज चक्रपथ चप्पल कारखाना क्षेत्रमा चाहिँ धमाधम अगाडि बढिरहेको अवस्था छ काम कारबाही।
यसरी काम चाहिँ भटाभट भइरहेको स्थिति छ अहिलेको ताजा स्थिति। ल यहाँ चाहिँ यो चाहिँ समयमै काम नरोकियोस्, समयमै निर्माण कार्य सम्पन्न होस्। यो क्षेत्रमा यसरी धमाधम काम भइरहेको छ। अस्तिभन्दा धेरै प्रगति विवरण अगाडि बढिसकेको अवस्था छ। ल यो तरिकाले यहाँ भटाभट बन्दैछ। अब बर्खा याम सुरु भइसकेको अवस्था छ, तथापि बर्खा अगावै यो कार्य सम्पन्न भएर सर्वसाधारणले सहज रूपमा यात्रा गर्न पाओस्। प्रशासन र ठेकेदार कम्पनीले पनि यसलाई निर्माण कार्यमा तदारुकता देखाओस्। यो क्षेत्रको स्थिति यस्तो छ है। ल यसरी निर्माण कार्य, ढल निर्माणको कार्य, सडक निर्माणको कार्य भट्टाभट भइरहेको अवस्था छ महाराजगञ्ज चप्पल कारखाना क्षेत्रमा। ल साथीहरू, प्रगति विवरण निकै तेज गतिमा अझ भनौँ बालेन शैलीमा अगाडि बढिरहेको छ। चाइनिज ठेकेदार कम्पनीले चाहिँ निर्माणको गति निकै चुस्त दुरुस्त तरिकाले अगाडिको अवस्था देखिरहेका छौँ हामीले। यसरी काम कार्य दुईतर्फी नै अगाडि बढेको छ। सडकको यो स्थिति यस्तो छ है साथीहरू। ल यो तरिकाले देशमा विकास हुनुपर्छ। देश विकासको लागि यो तरिकाले सडक निर्माण चाहिँ हुनैपर्छ दर्शक महानुभावहरू। ल यसरी भटाभट अस्ति केही समय अगाडि मैले एपिसोड बनाएको थिएँ यो सुरु गर्दै गर्दाखेरि, अहिले भने कामको प्रगति विवरण यस्तो पछिल्लो अपडेट भने यस्तो अवस्थामा रहेछ है। ल अब भने सर्वसाधारणले चाँडै नै सहज रूपमा केही धुलो कम भएको रोडमा मजाले गुड्न पाउनेछन्। यही आशाका साथ आजको एपिसोडलाई यतै सकाउँछु। तेज गतिमा अगाडि बढिरहेको अवस्था छ यहाँको काम कारबाही। ल दर्शक साथीहरू, यहाँ चाहिँ धमाधम काम कारबाही अगाडि बढिरहेको छ। यो चाहिँ हर्क साम्पाङ बालेन शैलीमा अगाडि काम बढिरहेको छ है। धरानका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको कार्यशैलीमा चाहिँ अगाडि भट्टाभट चक्रपथ महाराजगञ्ज क्षेत्रमा चाहिँ काम भइरहेको अवस्था छ। यो तरिकाले अगाडि बढ्नै पर्छ। अस्ति केही बेर अगाडि यो खोलाउँदै थियो, अहिले भने धमाधम मजादारले बनिरहेको अवस्था छ। यो चाहिँ समयमै निर्माण होस्। सडक विभाग नेपाल सरकारले पनि यसलाई तदारुकता देखाएर ठेकेदार कम्पनीलाई चाहिँ समयमै निर्माणको जिम्मा दियोस्।